BNP Media for unlimited entertainment and news.
एउटा सुरेशजीसँगको कुरा निकाल्दाखेरि म 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा पहिलोचोटि गजलको लिरिक्सलाई आफ्नो सङ्गीतमा कम्पोज गरेर रेडियो नेपालको कम्पिटिसनमा जितेको र 2060 साल वैशाख 4 गते बिहिबार सुरेशजीको रचना, मेरो सङ्गीत र मेरो आवाजमा रेडियो नेपालको स्टुडियोमा पहिलो, हाम्रो जीवनकै पहिलो रेकर्डेड, मेरो जीवनकै पहिलो सिर्जना चाहिँ गजलबाट मैले मेरो साङ्गीतिक यात्रा सुरु गरेको हुँ। र त्यसलाई पनि हामीले यो सङ्ग्रहमा रिमेक गरेर राखेको छौँ। र अर्को एउटा फुलमा होइन कतै झारमा छु भन्ने लिरिक्स पनि छ। म सुरेशजीको बारेमा यति भन्न चाहन्छु, पहिला पैसा नहुँदाखेरि पनि हामी सँगै काठमाडौँको धेरै गल्लीहरूमा धेरै जुत्ता चप्पल फटाएको छौँ यो गजलको सन्दर्भमा। र उहाँ पछि अमेरिका गइसकेपछि उहाँभित्र भएको साहित्यिक चेतनालाई, त्यो गजलको त्यो कुण्ठालाई आजको दिनमा हामीले सरसर्ती हेर्दा कतिवटा भिडियो बनाएको रहेछ, कतिवटा पोस्टर बनाएको रहेछ, ओहो कस्तो पैसा वाला रहेछ, के रहेछ हुन्छ नि। अलिकति ज्यादा व्यवस्थित प्रोग्राम भयो भने त्यो मान्छेको सृजनात्मक कुराहरूभन्दा पनि त्यो मान्छेसँग पैसा कति छ अथवा त्यो मान्छे चाहिँ कुन टाइपको धनी स्ट्याटस यो टाइप पैसा खुब खर्च गरेछ भन्ने हामी सोध्छौँ। तर वास्तवमा सुरेशजीले नेपालमा गजल यो हो, गीत यो हो भन्ने कुरा चाहिँ यङ्स्टरहरूलाई चिनाउने काममा एकदमै सुरुदेखि नै पाइला चाल्नुभएको हो। र उहाँले त्यो आफ्नो सृजनात्मक कुण्ठालाई आज एकदमै भरिपूर्ण नेपाली सङ्गीतको क्षेत्र चाहिँ भरिपूर्ण हुने हिसाबले आज काम गर्नुभएको छ। उहाँलाई फेरि पनि अहोरात्र यो जीवनकालभरि नै साहित्यिक रूपमा उहाँको सृजनात्मक पाइलाहरू अगाडि बढोस्, मेरो हृदयदेखि नै शुभकामना छ।
मा एकदमै खुसी लागेको छ। यो गजलको एकल एल्बम ल्याउन पाएको छु। यो 10वटा गजलहरू सङ्ग्रहित एल्बम आज विमोचन हुँदैछ। एकदमै खुसी लागेको छ। आमा साथमा भएपछि आमाको बारेमा म बोल्नै सक्दिनँ, धेरै माया लागेर रुन मन लागिहाल्छ। आमालाई सम्झेँ। घनश्याम सर, जसबाट मैले सुरुमा गजल कस्तो हुन्छ, कसरी लेख्नुपर्छ भन्ने मैले जानकारी पाएको थिएँ। रवि दाई हुनुहुन्छ होइन, राजु दाई हुनुहुन्छ, शक्ति बल्लभ दाई, धेरै मेरो पहिला पुरानोदेखि सङ्गत थियो उहाँहरूसँग, सरोज दाईसँग होइन, दाईहरूसँग धेरै थियो। अब यहाँ यो एल्बममा सङ्ग्रहित भएर उदय दाईलाई हामीले साथमा पाएका छौँ। मनिला भाउजूको डुएट गजल हामीले राखेका छौँ। यहाँ पोस्टर देख्नु भएको छ, प्यार हुन्छ, किरणजी त्यसलाई कम्पोज गर्नुभएको। उहाँहरू सबैजनालाई देखिरहेको छु, एकदमै खुसी लागेको छ। 2059 सालमा यो गजल गृह नेपाल भनेर हामीले यो मिनभवन कलेजबाट सुरु गरेका थियौँ। त्यस बेलासम्म त्यो गजल कस्तो हुन्छ नेपालमा, कस्तो लेखिनुपर्छ भन्ने खासै चर्चा चलेको थिएन। त्यसपछि हामीले एउटा गजलको अभियान नै सुरु गरेका थियौँ। त्यसपछि त अहिले अब धेरै साथीहरूले अब यो गजलको धेरै धारहरू बहरमा लेख्ने धेरै कुराहरू आएको छ, गजलहरू आएको छ र साङ्गीतिक रूपमा अझै पनि गजलहरू त्यति आउन सकेको छैन र सकेको प्रयास गर्ने हो। र कतिले मलाई भन्नुभएको छ यो अमेरिका गएर यसले पैसा कमायो अनि एल्बम निकाल्यो भन्नुहुन्छ भने यो सबै कम्पोज भएको चाहिँ यहाँ सबै साक्षी हुनुहुन्छ, यो 12 वर्ष अगाडि नै कम्पोज भएको हो, 15-16 वर्ष अगाडि लेखेका गजलहरू हुन् र थन्किएर गएका थिए, तिनीहरूलाई मैले ल्याएको हुँ। अनि अब त्यसपछि आज यो 4वटा म्युजिक भिडियो पनि देखाउने हाम्रो कार्यक्रम थियो। यो तिमी साथ भएपछि यो नेपाल आइडल बुद्ध लामाले गाउनुभयो, यो निकै चर्चित पनि भयो। यो हाम्रो ट्रेन्डिङ युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि हाम्रो 3 दिनसम्म पर्यो र अहिले 10 लाख भ्यू पनि कट्यो, 1 मिलियन। बुद्ध लामा हिजो मात्रै उता युके जानुभएर आज आउनु पाउनु भएन, नत्र आउने निश्चित थियो। त्यो छोटो समयमा कार्यक्रम बन्यो।
अब अरू भिडियो हामी त्यो माथि हिजो कन्भर्ट गर्न नपाएर अहिले त्यहाँ माथि कन्भर्ट हुँदैछ। हाम्रो यो बोल्ने कार्यक्रम सकेपछि हामीले यो भिडियो त हामीले युट्युबमा पनि हेर्न पाउँछौँ। तिमी साथ यो प्यार हुन्छ पनि हाम्रो युट्युबमा छ, गजल गृह नेपाल च्यानलमा चाहिँ हेर्न पाउनुहुन्छ। र दुईवटा अरू भिडियो चाहिँ शिव परियारको, मेरो गाउँले भाइ, के भनौँ अहिलेको चर्चित गायक शिव परियारको त्यहाँ एउटा पोस्टर देखिरहनु भएको छ, फुलमा होइन कतै झारमा छु भन्ने त्यो गजल पनि आज हामीले त्यो चाहिँ निश्चित छ, त्यो हेर्न पाउँछौँ, चान्जुले लिएर आउँदै हुनुहुन्छ। त्यसको साथै अर्को मनोज राजजी, मेरो पुरानो मित्र, अन्जु पन्त, उहाँ पनि मित्र हुनुहुन्छ, उहाँहरूको एउटा डुएट गजल सम्झे पनि तिम्रो याद, त्यो पनि हामी भिडियो देखाउने प्रयासमा छौँ।
घनश्यामजीलाई म यहाँ निम्त्याउँदछु। आज गजलकै गीति सङ्ग्रह विमोचन हुने कार्यक्रममा गजलमा पिएचडी हाम्रो लागि सपनाको कुरा हो। आमाको स्थान सबैभन्दा माथि रे, भगवान्ले पनि आमालाई पुज्छन् रे। किन भन्दाखेरि यसको नि ठुलो कथा छ होइन। अब अहिले चाहिँ आफू नखाएर पनि नसुतेर पनि जस्तो जस्तो अवस्थामा पनि ती आमाले बच्चालाई बिर्सिन्नन्। सुरेशजीको आमा कान्ता देवी वाग्लेजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। गजलकार रवि प्राञ्जल, गजलकार करुण थापाजी, देखिन आउँथ्यो मञ्च होला। सङ्गीतकार राजु सिंहजी अलिक पर बस्नु भएको छ। गुन्द्रुक र भटमास पहिला असाध्यै मनपर्छ। अनि बिहान उठ्न साथै आफ्नो कोठामा भएका एकदम राम्रा राम्रा बाजा, धेरै बाजा सङ्कलन गर्नुभएको छ, धेरै बाजा बजाउन पनि आउँछ। ती बाजालाई ढोगेर मात्रै आफ्नो दिनचर्या सुरुवात गर्नुहुन्छ। आमाको फोटो हुन्छ, आमाको फोटोमा उहाँले जहिले पनि प्रणाम गर्नुहुन्छ। आमा हुन्जेल त जति ढिलो होस् जेसुकै होस् एकैछिन आमाको काख नसुतिकन निन्द्रा लाग्दैन थियो उहाँलाई। अहिले सम्झना। शक्ति बल्लभ दाई जहिले पनि रिटायर भइसक्नुभयो, उमेर खोइ कसरी घटाउने हो, उपाय हामीलाई पनि बताइदियो हुन्थ्यो। पर्दामा धेरै देखिने, बाहिर फाटाफुट्टा चाहिँ अहिले हामीले बल्ल देख्न पाएका छौँ। अब उहाँको चाहिँ झन् म भन्नै शक्ति बल्लभ दाईलाई भन्नुभन्दा उहाँलाई चाहिँ सोध्नुपर्छ, तपाईँ पर्दामा देखिने नायक त हो, नायकले एकदम राम्रो आफ्नो शरीरलाई फिट गर्नुपर्छ, अनुहार पनि वरदान पाउनु भएको छ, हँसिलो अनुहार छ, जुङ्गा त उहाँको खासियत भइहाल्यो। चिन्नुहुन्छ को हो? के भनौँ म कस्तो गरी फसे हो कि परे हो? सरोज खनालजी